सो आजको क्लासमा चाहिँ हामी एस्केप भेलोसिटी हेर्न जाँदैछौँ। यो चाहिँ एउटा इम्पोर्टेन्ट डेरिभेटिभ हो क्लास 11 को लागि होइन, र यो हामीलाई 3 मार्क्समा सोध्न सक्छ। र यो एस्केप भेलोसिटीको डेफिनेसन के हो भने चाहिँ the minimum velocity by which an object is projected such that it moves to the infinity is called escape velocity. Escape velocity खासै के होइन, ती अर्थको ग्राभिटेसनल फिल्डबाट चाहिँ कुनै कुरालाई बाहिर फाल्नलाई कति चाहिँ भेलोसिटी चाहिन्छ भनेर त्यसलाई नै एस्केप भेलोसिटी भनिन्छ होइन। अब यहाँनिर एउटा फिगर देख्न सक्नुहुन्छ। सो यो फिगरमा के भनेको छ भने consider heavenly body of mass m and radius r। यो हेभेनली बडीको चाहिँ मास क्यापिटल एम छ अरे र रेडियस are छ अरे। Let an object of mass small m is projected from the surface of the body by velocity v। र यसको यो हेभेनली बडीको सर्फेसबाट चाहिँ हामीले एउटा अब्जेक्ट फालेको छौँ रे विथ भेलोसिटी भीले। त्यसो हो भने त्यो अब्जेक्टको काइनेटिक इनर्जी कति हुन्छ त भन्दाखेरि चाहिँ kinetic energy equals to 1/2 mv square हुन्छ। अब ग्राभिटेसनल फिल्ड्सले पनि एट्र्याक्ट त गर्छ। सो यहाँनिर अब the gravitational force of attraction between object and body at distance x from the center of the heavenly body is, अब सेन्टरबाट एट्र्याक्ट गरेको कारणले यहाँनिर फ्रम the centre भनेर हामीले लेखेको छौँ। सो कति हुन्छ भन्दा चाहिँ त्यो force of attraction G capital M अनि small m by x square. Capital M भनेको mass of the heavenly body भइहाल्यो, स्मल एम भनेको मास अफ the object भइहाल्यो। हेभेनली बडीले एट्र्याक्ट गरेपछि त्यहाँ केही वर्क डन त भयो नि त। सो यहाँनिर the work done on displacing object through distance dx भनेको चाहिँ कति हुन्छ भन्दा डी कति वर्क हुन्छ भन्दा चाहिँ एफ इक्वल एफ इन्टु डिएक्स हुन्छ। एफ भनेको हाम्रो GMM by x square अनि यता डिएक्स भयो। अनि त्यसपछि हामीले यसलाई इन्टिग्रेटिङ गर्नुपर्छ होइन, यो आएको हाम्रो आएको भ्यालुलाई हामीले इन्टिग्रेटिङ गर्नुपर्छ। सो यसलाई इन्टिग्रेटिङ गरेपछि अब यहाँ अर्थको रेडियसबाट इन्फिनिटीसम्म गएको छ नि त। सो यहाँ are to इन्फिनिटीसम्म गएको छ। अनि यसपछि हामीले यो जिएमएमलाई हामीले यहाँबाट बाहिर निकालेको छौँ र यहाँ सल्भ गरेको छौँ यिनीहरूलाई होइन। यो इन्टिग्रेटिङ गरिसकेपछि अब यसको भ्यालु कति आएको छ भने वर्क डन चाहिँ कति भएछ भन्दा जिएमएम बाई are भएको छ हाम्रो वर्क डन। अब हाम्रो वर्क डन पनि भइसक्यो होइन, काइनेटिक इनर्जी पनि हामीलाई थाहा छ भनेपछि अब के हुन्छ भन्दा चाहिँ त्यो वर्क डन र काइनेटिक इनर्जी इक्वल हुन्छ। के को लागि अर्थको त्यो स्केप अर्थको भेलोसिटीबाट के को लागि भने चाहिँ हाम्रो अर्थको ग्राभिटेसनल फिल्ड्स अथवा त्यो हेभेनली बडी ग्राभिटेसनल फिल्डबाट चाहिँ बाहिर निस्कनु लागि। सो अब हाम्रो work done GMM by R आयो नि, वर्क डन आइसकेपछि अब हाम्रो के भयो भने the for the object to escape from the heavenly body their work done must be equal to the kinetic energy. Kinetic इनर्जीसँग बराबरी हुनुपर्छ। So kinetic energy equals to work done, kinetic energy equals to अब हाम्रो वर्क डन कति आएको छ जिएमएम बाई are आएको छ हाम्रो होइन। सो काइनेटिक इनर्जी र जी वर्क डनको हामीले भ्यालु हालिसकेपछि यहाँनिर अब हामीले इक्वल इक्वल बराबरी बराबरी हामीले काट्छौँ। सो स्मल एम स्मल एम हामीले काट्यौँ। सो अब यहाँनिर भी कति बाँच्यो भने root under GMM by R बाँच्यो र हाम्रो इक्वेसन 4 भयो। अब the acceleration due to gravity of an object, अब एसिलेसन चाहिँ कति हुन्छ त्यो ग्राभिटी त्यो अब्जेक्टको भन्दाखेरि चाहिँ G equals to GM by R square हुन्छ। अब हाम्रो जिएम, अब यसपछि हामीले यो जिएम बाई are square हामीले सल्भ गर्दाखेरि GM equals to GR square आउँछ र हामीले यो आएको भ्यालुलाई चाहिँ फेरि इक्वेसन 4मा हाल्नुपर्छ। यो जिएमको ठाउँमा यो जिआर स्क्वायर हाल्नुपर्छ अनि यहाँ पनि हाम्रो आरआर र आर स्क्वायर काटिन्छ र हाम्रो उब्रेको भ्यालु कति आउँछ भने स्केप भेलोसिटी चाहिँ रुट अन्डर 2 जिआर आउँछ र यो चाहिँ हाम्रो स्केप भेलोसिटी रहेको छ। अनि हामीलाई यहाँ लास्टमा के पनि सोध्न सक्छ भने अर्थको स्केप भेलोसिटी चाहिँ कति हो भनेर सोध्न सक्छ। सो यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दा acceleration due to gravity of the earth चाहियो हामीलाई यो 9.8 अनि रेडियस अफ the earth चाहियो। सो अनि यसपछि हामीले यो निकालेको इक्वेसनमा चाहिँ हामीले भ्यालु हालिसकेपछि हाम्रो लास्टमा आउने भनेको 11.2 किलोमिटर पर सेकेन्ड चाहिँ हाम्रो मिनिमम भेलोसिटी यो चाहिन्छ अर्थको ग्राभिटेसनल फिल्डबाट कसैलाई बाहिर निस्किन्छ भने। आजलाई यति नै।